नमस्कार, समी टाइम्समा यहाँहरूलाई स्वागत छ। हामी अहिलेसम्मका खबरहरू लिएर उपस्थित बनेका छौँ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट।
अन्तत फिर्ता लिए आन्दोलनकारी अस्थायी शिक्षकहरूले धरना प्रदर्शनी एवं भोक हडताल। नयाँ अस्थायी शिक्षक भर्ना नीति फिर्ता नलिने पक्षमा देखियो सरकार। बहुसंख्यक शिक्षकहरूको चाहनालाई मान्यता दिने मुख्यमन्त्री गोलेको भनाई। एसकेएम पार्टीद्वारा 28 जना कर्मठ कार्यकर्तालाई गरी खान भनी दिइयो वाहन। यसै अवसरमा राज्य सरकारद्वारा 400 युवाहरूलाई अस्थायी नियुक्ति पत्र प्रदान। अनि नेपाल कमेडी च्याम्पियनको फाइनलमा पुगेका विक्की अग्रवालले गरे अन्तिमपल्ट भोट गरिदिने अपिल।
समाचार अब विस्तारमा। जब एक्सटेन्सनको मागमा 10 दिनको धरना र भोक हडतालपछि अस्थायी शिक्षकहरूले आज बिहान आफ्नो आन्दोलन फिर्ता लिए। बिहान करिब 9 बजी उनीहरूले सिच्चेस्थित पूर्व जिल्लाको जिल्लापाल कार्यालय परिसरबाट बिस्तारा उठाए। उल्लेखनीय छ, जबसम्म नयाँ नीति अनुसार अन्तर्वार्ता र त्यसको परिणाम आउँदैन तबसम्म एक्सटेन्सन गराइदिया जाओस् भन्ने मागमा न्यू एडहक टिचर्स एसोसिएसनको ब्यानरमा केही अस्थायी शिक्षकहरू पहिले धरना र पछि भोक हडतालमा बसेका थिए। तर 10 दिनसम्म पनि उनीहरू आफ्नो माग पूरा गर्न सफल भएनन्। सरकारले एक्सटेन्सन र 8 वर्षपछि स्थायी हुने नयाँ भर्ना नीतिबीच एउटालाई चुन्नुपर्ने विकल्प दिएपछि अन्ततः अस्थायी शिक्षकहरूले हार स्वीकार गरे। नयाँ भर्ना नीतिलाई स्वीकार गर्ने अस्थायी शिक्षकहरूको अर्को खेमाबाट आएको दबाव पनि उनीहरूले आन्दोलन फिर्ता लिनुको एउटा प्रमुख कारण रहेको छ। जाँदा जाँदै आन्दोलनकारी अस्थायी शिक्षकहरूले पत्रकारहरूसित कुराकानीमा आफूहरूले कहिल्यै पनि नयाँ भर्ना नीतिको विरोध नगरेको कुरा पुनः दोहोर्याएका छन्। जबसम्म नयाँ नीति अनुसार अन्तर्वार्ता गरेर नियुक्ति गरिँदैन तबसम्मको निम्ति एक्सटेन्सन दिनुपर्ने मात्र आफूहरूको माग थियो भन्दै, तर कतिपयले यसलाई नबुझेपछि सबै अस्थायी शिक्षकहरूको हितलाई ध्यानमा राखेर धरना प्रदर्शनी र भोक हडताल फिर्ता लिएको उनीहरूले बताए। उल्लेखनीय छ, आन्दोलनकारी अस्थायी शिक्षकहरूको ढिप्पीलाई हेरेर सरकारले यस आन्दोलनको जडमा रहेको नयाँ शिक्षा नीतिलाई नै फिर्ता लिने मन बनाएपछि हिजो साँझ अन्य अस्थायी शिक्षकहरू धरनास्थलमा पुगेर आन्दोलनरत शिक्षकहरूमाथि प्रचण्ड आक्रोश पोखाएका थिए। अर्कोतिर नयाँ अस्थायी शिक्षक भर्ना नीति फिर्ता गर्नु हुँदैन भन्ने मागमा All Sikkim Ad Hoc Teachers and Temporary Employees एसोसिएसनले भोलि राजधानीमा शान्ति र्याली निकाल्ने भएको छ। देउरालीदेखि आरम्भ हुने उक्त र्याली गान्तोकको चिल्ड्रेन पार्कमा पुगेर समाप्त हुने एसोसिएसनका कार्यकारी सदस्य योगेश शर्माले बताए। र्यालीको साथमा भोलि नै नयाँ नीतिको समर्थनमा हस्ताक्षर अभियान पनि चलाइने उनले थप बताए। केही अस्थायी शिक्षकहरूको आन्दोलनपछि नयाँ शिक्षक भर्ना नीति फिर्ता गर्न सक्ने सरकारको मनसायलाई लिएर All Sikkim Ad Hoc Teachers and Temporary Employees एसोसिएसनले यो पहल गरिरहेको हो। शर्माले भोलिको र्यालीमा सहभागी भएर नयाँ अस्थायी शिक्षक भर्ना नीतिलाई समर्थन जनाइदिने सबैलाई अपिल पनि गरेका छन्। 8 वर्षमा स्थायी हुने नयाँ अस्थायी शिक्षक भर्ना नीति फिर्ता लिने या राख्ने भन्ने बारेमा आज मुख्यमन्त्री पीएस गोलेले स्पष्ट बताएनन्, तर सरकारको मनसाय फिर्ता नलिने नै देखिएको छ। बहुसंख्यक शिक्षकहरूले जे चाहन्छ सरकारले त्यही गर्ने मुख्यमन्त्रीको भनाइरहेको छ र बहुसंख्यक शिक्षकहरू यस नीतिको पक्षमा छन्। भन्नै हो भने कसैले पनि यस नयाँ नीतिको विरोध गरेका छैनन्, तर केही अस्थायी शिक्षकहरूले एक्सटेन्सनको मागमा धरना प्रदर्शनी र भोक हडताल गरेपछि सरकारले एक्सटेन्सन र नयाँ नीति एकसाथ सम्भव छैन भन्दै यसलाई फिर्ता लिने मन बनाएको थियो। हिजो सत्तारूढ पार्टीको विधायक दलको बैठकमा नयाँ शिक्षक भर्ना नीति फिर्ता लिने चूडान्त निर्णय लिइएको र आज मुख्यमन्त्री गोलेले यसको घोषणा गर्ने बताइएको थियो। तर आज बिहान आन्दोलनकारी शिक्षकहरूले धरना र भोक हडताल फिर्ता लिएपछि सरकारको पनि हृदय परिवर्तन भएको देखिएको छ।
हामी हेर्नुहोस्, हाम्रो गभर्मेन्टको स्ट्यान्ड क्लियर छ। हेर्नुहोस्, हामी पुरानो पोलिसीलाई एडप्ट नगरेर हामी नयाँ पोलिसी हामी एडप्ट गर्दैछौँ, हामीले अगाडि ल्याएको थियौँ। तर अब केही भाइ बहिनीहरूले यसको विरोध गरे, किनभने हामीलाई एक्सटेन्सन छ भनेर। अब एक्सटेन्सन गर्नु भनेको त पहिलाको पोलिसी हो नि।
तर हाम्रो अहिलेको नयाँ पोलिसीमा त एक्सटेन्सन छैन, डाइरेक्ट एपोइन्टमेन्ट हो हाम्रो। तर एडहक एपोइन्टमेन्ट, तर 8 वर्षको लागि। अहिलेको जुन पोलिसी अनुसार 8 वर्ष छ, हुनसक्छ गभर्मेन्टले भोलि कन्सिडर गरेर 5 वर्ष पनि गर्न सक्छ। त्यसले गर्दा यो चाहिँ शिक्षक शिक्षिकाको हितमा नै हो। तर पनि हामीले अब जो पनि उहाँहरूले विरोध गरे, जसले है उहाँहरूले होइन हामीलाई एक्सटेन्सन छ, हामीले त्यो विषयमा हामी सोच्नु पर्ला। ठिकै छ, उहाँहरूलाई एक्सटेन्सनमै खुसी हुन्छ र उहाँहरूलाई एक्सटेन्सनकै प्रथालाई मन पराउँछ भने हामी त प्रजातान्त्रिक प्रणालीमा हामी है तपाईँको विश्वास गर्ने सरकार हो, हामी प्रजातन्त्रको नारा लिएर आएको भने हामी त्यो कुरा पनि हामी मान्न सक्छौँ। तर हामी फेरि यतापट्टि दुईटै चाहिँ अप्नाउन सक्दैनौँ कि चाहिँ एक्सटेन्सन मानेपछि फेरि हामी एक्सटेन्सनमा जान्छौँ, होइन यतामा नयाँ पोलिसी मान्यो भने हामी एक्सटेन्सन नगरेर हामी इन्टरभ्यू गएर उहाँहरूलाई हामी कन्टिन्यू 8 वर्षसम्म गर्ने हाम्रो एउटा पोलिसी छ। यो कुरा हो। र विशेष गरेर यो कुरा अब हामी उहाँहरूको भनाइ छ, किनभने ज्यादा प्रतिशत है ज्यादा सङ्ख्यामा हाम्रो शिक्षक शिक्षिकाले है तपाईँको शिक्षा विभागलाई पनि मेमोरेन्डम चढाइसकेको छ। अनि तपाईँको उहाँहरूको तपाईँको माग पनि छ कि होइन हामी चाहिँ नयाँ पोलिसीलाई नै हामी स्वीकार गर्छौँ र नयाँ पोलिसी हाम्रो फेभरमा छ, सरकारले चाहिँ यसलाई रोल ब्याक नगरौँ भनेर उहाँले अनुरोध गरिसकेको छ। हामीले अब यसको निर्णय हामीले लिनुपर्नेछ र हामी जहिले पनि प्रजातन्त्रमा जहाँ ज्यादाको है तपाईँको मेजोरिटी हुन्छ हामी त्यो मेजोरिटीलाई मान्नुपर्ने हुन्छ। र अब केही त्यो भाइ बहिनीहरू पनि अब उहाँहरू पनि अन्यलमा पऱ्यो होला, उहाँहरूलाई पनि मिसगाइड भएकै हो, चम्काउने हो, पोलिटिकल माइलेज लिनको लागि चम्का।
सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आफ्ना गरिब अनि खटिखाने 28 जना कर्मठ पार्टी कार्यकर्तालाई वाहन साथै मोटर बाइक प्रदान गरेको छ। पार्टी अध्यक्ष तथा मुख्यमन्त्री पीएस गोलेको बाहुलीबाट आज राजधानीस्थित सम्मान भवनमा एउटा समारोहबीच लाभार्थीलाई ती वाहन एवं मोटर बाइकको चाबी हस्तान्तरण गरियो। पार्टीको युवा प्रकोष्ठ अधीनस्थ युवा विकास कोषबाट कार्यकर्ताहरूलाई जीविकोपार्जन साथै अझ सक्रियताका साथ पार्टीको काम गर्ने प्रोत्साहित गर्न भनी यसरी सवारी साधन प्रदान गरिएको हो, जसमा 12वटा स्कर्पियो, 5वटा बोलेरो, 5वटा वेगनार, 2वटा युटिलिटी, 2वटा अल्टो र 2वटा मोटरबाइक रहेको छ। यीमध्ये स्कर्पियो, वेगनार र युटिलिटी ट्याक्सीको रूपमा प्रयोग गर्न प्रदान गरिएको हो भने बोलेरो र मोटरबाइक पार्टीको काममा प्रयोग गर्न दिइएको बताइएको छ। यसै समारोहमा राज्य सरकारद्वारा राज्यभरिका 400 जना युवालाई विभिन्न विभागमा अस्थायी नोकरीको नियुक्ति पत्र साथै 29 जना विद्यार्थीलाई छात्रवृत्ति एवं 33वटा गैर सरकारी सङ्गठनलाई राहत पनि प्रदान गरियो।
विशेष गरेर हामीले हाम्रो चालक दाजुभाइहरू जसले गाडी कुदाएर आफ्नो जीविका उहाँहरूले चलाउने गर्छन् र उहाँलाई विशेष गरेर विभिन्न लोनहरूबाट या कसैको ट्याक्सी कुदाउने, कसैको गाडी कुदाउने उहाँले कुदाउनु हुँदै थियो। त्यसले गर्दा हामीले सोच्यौँ पार्टीको तर्फबाट, यो सरकारबाट गरेको होइन, यो पार्टीको तर्फबाट यो युथ डेभलपमेन्ट फन्डबाट गरेको जति पनि वाहन वितरण भयो, यसमा जसले गरी खानाको लागि उहाँले आफ्नो व्यवसाय चलाउनको लागि उहाँहरूको है खाँचो छ, त्यो खाँचोलाई पूर्ति गर्नको लागि पार्टीले उहाँहरूलाई सम्मान गर्नको लागि हामीले आज जम्मा 28वटा है तपाईँको ट्याक्सी वाहनहरू हामीले वितरण गऱ्यौँ। त्यसमा स्कर्पियो ट्याक्सी भयो, बलेरो ट्याक्सी भयो, अनि वेगनर भयो, अनि तपाईँको अल्टो भयो। र अल्टो गरेर हामीले विशेष गरी यो गरी खानाको लागि उहाँहरूलाई एउटा आफ्नै खुट्टामा उभिनको लागि उहाँहरूलाई लोन मुक्त गराउनको लागि हामीले वितरण गरेको र विशेष गरी यो एपोइन्टमेन्ट चाहिँ गभर्मेन्टको तर्फबाट भएको र विशेष गरी हामीले निडी फ्यामिलीलाई हामीले दिएको छौँ, एकदमै आवश्यकता पर्ने परिवारलाई दिएको छौँ जसको घरमा एकैजना पनि सरकारी नोकरीमा छैन, उहाँहरू एकदमै गरिबी छन्, उहाँहरूको बारीहरू पनि कम छ र उहाँहरूको अरू कुनै पनि साधन छैन। त्यस्ता हाम्रो भाइ बहिनीहरू नानीहरूलाई हेरेर हामीले एकदमै सरकार नै लागि परेर हामीले यो एउटा योजना बनाएर उहाँलाई आज वितरण गर्दैछौँ। विभिन्न पोस्टहरूमा हामीले गरेको छौँ र सबैभन्दा ठुलो पोस्ट भनेको इन्सपेक्टर लेभल हो, किनभने त्योभन्दा माथि हामीले एडकमा नियुक्ति गर्न सक्दैनौँ। र यसरी हामीले एउटा उहाँलाई एउटा सरकार तपाईँहरूको साथमा छ र सरकार जहिले पनि तपाईँहरूको भलो चाहन्छ भन्ने हितले गर्दाखेरि यो मेसेज दिनको लागि हामीले यो कार्यक्रम गरेको र जतिजनालाई आज 400 जनालाई हामी नियुक्ति पत्र बाँड्दैछौँ र उहाँहरू कसैले पनि दुःख गर्नु परेन र कसैले पनि फाइल घुमाउनु परेन र डिपार्टमेन्टबाटै मुख्यमन्त्रीको कार्यालयबाट पनि टोटल फाइल मुभ भएर अनि एप्रुभ भएर यो अर्डर वितरण गरेको।
आजको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री गोलेले राज्य सरकारले चालक कल्याण बोर्डको गठन गर्ने घोषणा पनि गरे।
विशेष गरेर यो बोर्ड गठन गरेपछि सम्पूर्ण हाम्रो चालकहरू जति पनि समस्याहरू छ, जस्तै हुनसक्छ चालकहरू बिमारी हुनसक्छ, चालकहरूकोमा बस्ने घरहरूको कमी हुनसक्छ, कसैलाई केही आपत्ति हुनसक्छ, त्यसको जम्मै समाधान गर्नको लागि त्यो बोर्डले गरोस् भन्ने हेतुले गर्दा हामीले यो चालक वेलफेयर बोर्ड गठन गर्ने हामीले निर्णय लिएको हौँ। र यसको हामीले एउटा चेयरम्यान हुन्छ र प्रत्येक डिस्ट्रिक्टमा, तपाईँको अहिले त चारवटा डिस्ट्रिक्ट छ, अब केही दिनपछि हाम्रो दुईवटा थपिँदैछ, अब छवटा डिस्ट्रिक्टमा हाम्रो भाइस चेयरम्यान हुन्छ र त्यसमा टोटल गभर्मेन्ट मेसिनरी हुन्छ। यो होइन, यो इन्डिपेन्डेन्ट हो, यो गभर्मेन्टसँग संलग्न राखेर टोटल अब अफसर पनि पोस्टिङ हुन्छ, सबै गरेर टोटल ड्राइभरहरूको, चालकहरू वेलफेयर, चालकहरूको नानीहरूलाई शिक्षा दिनका लागि पनि उहाँहरूले काम गर्छ। र हाम्रो पार्टीको घोषणापत्रमा छ कि कोही पनि नसक्ने चालकहरू छ, जो चाहिँ चालक भन्नाले जस्तै कोही चाहिँ मालिक चालक पनि छ, जसको आफ्नै गाडी छ, वाहनहरू छ, जसो अलिकति हुने खाने छ, उहाँहरूको लागि होइन, तर जसले चाहिँ साँच्चै अरूको गाडी कुदाएर उहाँहरूले है आफ्नो जीविका चलाउँछ, हामी त्यस्तो चालकहरूलाई चाहिँ हामी यो खालके तपाईँको के अरे सहायता हामी दिन्छौँ र त्यस्तो सहयोगहरू गर्छौँ। जसो उहाँहरूको नानीहरू पढाउने है खर्चहरू पनि हामी त्यसै मार्फत हामी बोर्डको मार्फत नै हामी दिन्छौँ हामी।
लामो समयपछि हाम्रो सिक्किम पार्टीको कार्यकारी समितिको बैठक आज राजधानी गान्तोकमा अध्यक्ष डाक्टर बीना बस्नेतको अध्यक्षतामा बस्यो। बैठकमा पार्टीका कार्यकारी अध्यक्ष भाइचुङ भोटिया, प्रवक्ता विराज अधिकारी साथै अन्य नेताहरूको विशेष उपस्थिति रहेको थियो। आजको बैठकले केही प्रस्ताव पारित गरेको छ, जसमा पार्टीको आगामी कार्यक्रम तय गर्न 5 सदस्यीय सल्लाहकार समितिको गठन प्रमुख रहेको पार्टीले विज्ञप्तिमा बताएको छ। आजको बैठकले पारित गरेका अन्य प्रस्तावहरूमा यसै हप्ताको अन्तसम्ममा राज्यका चारै जिल्लाका निम्ति अस्थायी समन्वयक चयन गर्ने, पत्रकार सम्मेलनहरू गरेर राज्यवासीलाई सिक्किमको घट्दो राजनीतिक स्तर र पार्टीको भावी क्रियाकलापबारे अवगत गराउने तथा विभिन्न मुद्दालाई लिएर राज्यपाल साथै विभिन्न राजनेता एवं नागरिक समाजका प्रतिनिधिहरूलाई भेट्ने आदि रहेको छ। उल्लेखनीय छ, वर्ष 2019 को चुनावपछि हाम्रो सिक्किम पार्टी सुप्तप्राय अवस्थामा छ। राजनीतिक मैदानदेखि करिब 2.5 वर्ष टाढो रहेर अस्तित्व सङ्कटको सम्मुखीन पुगेको यो पार्टी फेरि एकपल्ट जुर्मुर्याउने प्रयासमा देखिएको छ। नेपाल कमेडी च्याम्पियन सिजन 2 को फाइनलमा पुगेका सिक्किमे छोरा विक्की अग्रवालले राज्यवासीलाई अन्तिमपल्ट भोटको निम्ति अपिल गरेका छन्। भोट अपिल गर्न नै केही दिन अघि सिक्किम आएका विक्कीले हिजो गान्तोकमा पत्रकारहरूसित कुराकानी गर्दै सम्पूर्ण राज्यवासीलाई भोटको अपिल गरे। उल्लेखनीय छ, फाइनलमा पुगेका विक्कीले आफ्नो फाइनल पर्फर्मेन्स दिइसकेका छन् भने अहिले उनको निम्ति भोटिङ लाइन खुला रहेको छ। यो भोटिङ लाइन आगामी 18 सेप्टेम्बरको दिन सम्पन्न हुने कार्यक्रमको फाइनल एपिसोडसम्म खुला रहनेछ। नेपाल कमेडी च्याम्पियन जस्तो एउटा अन्तर्राष्ट्रिय मञ्चमा फाइनलमा पुगेर विक्कीले अगावै सिक्किम राज्यको नाम चम्काइसकेका छन्। तर उनी त्यतिमै सन्तुष्ट छैनन्। उनी कमेडी च्याम्पियनको ट्रफी सिक्किम लिएरै आउन चाहन्छन्। यसको निम्ति उनले अहिलेसम्म माया र सपोर्ट गर्दै आएका राज्यवासीलाई फेरि एकपल्ट जोड लगाइदिने अपिल गरेका छन्। म दोस्रो विजेता भएर घर फर्कन चाहन्न भन्दै उनले राज्यवासीलाई अधिकभन्दा अधिक भोट गरिदिने अनुरोध गरेका छन्। फाइनलमा कम्पिटिसन धेरै टफ रहेको बताउँदै एउटा एउटा निशुल्क भोट भए पनि गरिदिने विक्कीले सबैलाई विनम्र अनुरोध गरेका छन्। 2 हप्तासम्म क्याम्पेन गर्न भनी सिक्किम आएका विक्की बीचैमा सो मेकर्सको पक्षबाट बुलावट भएपछि आज काठमाडौँ फर्किएका छन्। हवस् त, अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीका साथ हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार, धन्यवाद।